सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाई सबैजनालाई आजको दैनिक उपासनामा फेरि स्वागत गर्न चाहन्छु। आजको विषय रहेको छ क्षमा दिने हृदय। प्रायःजसो सबै भावनात्मक समस्याहरू र तनावहरू नसुल्झेका सङ्घर्षहरूबाट र मानिसहरूसँग सही सम्बन्ध विकास गर्न असफलताबाट आउँछन्। यसकारण धेरै मानिसहरूमा पूर्ण क्षमाका लागि गहिरो इच्छा हुन्छ। एक क्षमाशील भावना एक आधारभूत ठोस सम्बन्धको लागि आवश्यक अवयव हो। क्षमाले हामीलाई दोषबाट मुक्त गर्छ र हामीलाई अन्य मानिसहरूसँग सकारात्मक रूपमा अन्तर्क्रिया गर्न अनुमति दिन्छ। म तपाईलाई स्पेनमा बस्ने एक बुवा र उनको किशोर छोराको एउटा कथा सुनाउँछु। बुवा र छोराको सम्बन्ध तनावपूर्ण हुँदै थियो र अन्ततः आघात भयो र छोरा घरबाट भागे। बुवाले हराएको र विद्रोही छोराको खोजीमा लामो यात्रा सुरु गरे। अन्ततः अन्तिम उपायको रूपमा म्याड्रिडको अखबारमा विज्ञापन राखे। उनको छोराको नाम पाको थियो। स्पेनमा यो धेरै सामान्य नाम थियो। विज्ञापनमा केवल यस्तो थियो, प्रिय पाको, मलाई भोलि दिउँसो म्याड्रिड अखबारको कार्यालय अगाडि भेट्नुहोस्। सबै माफ भएको छ। म तिमीलाई माया गर्छु। हेमिङवेले लेखे झैँ भोलिपल्ट दिउँसो अखबारको कार्यालय अगाडि 800 जना पाकोज माफी खोजिरहेका थिए। संसारमा अनगिन्ती पाकोज अरू कुरा भन्दा पनि माफी पाउन बढी चाहन्छन्। एक विश्वासीको दुई महान चिन्हहरू क्षमा दिनु र क्षमा गरिरहनु हो। क्षमा गर्न गाह्रो लाग्ने मानिसहरूले आफूलाई वास्तविक रूपमा देख्दैनन्। तिनीहरू या त अत्यन्तै घमण्डी वा अत्यन्तै असुरक्षित छन्। यद्यपि रिसमा झुन्डिएर केही मानिसहरूलाई सन्तुष्टिको अनुभूति दिन्छ, तर सत्य यो हो कि क्षमा नगर्ने मानिसहरूले अरूलाई चोट पुर्याउनुभन्दा आफैलाई धेरै चोट पुर्याउँछन्। प्राय मानिसहरू अरू मानिसहरूलाई क्षमा गर्न धेरै लामो समयलाई पर्खन्छन्। माफी सकेसम्म चाँडो पूर्ण रूपमा दिनुपर्छ। एफिसी 4:32 पदले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। परमेश्वरले तपाई सबैलाई आशिष दिनुभएको होस्। आमेन।